जय शम्भो। आजको भिडियोमा हामी धनु लग्नमा कुन कुन ग्रहले राम्रो फल दिन्छ र कुन कुन ग्रहले नराम्रो फल दिन्छ भन्ने विषयमा जानकारी लिनेछौँ। तपाईहरुको कुण्डलीको पहिलो घरमा 9 लेखिएको छ भने त्यो धनु लग्न हुन्छ। 9 नम्बरको राशि धनु हो भन्ने कुरो तपाईहरुलाई थाहा छ र धनु राशिको स्वामी चाहिँ बृहस्पति ग्रह हुन्छ अथवा गुरु भन्छौँ हामीले बृहस्पतिलाई। तपाईहरुले राशि चाहिँ मेष वृषदेखि मीनसम्म 1 देखि 12 नम्बरसम्म कुन कुन राशिहरू हो भनेर त्यो चाहिँ अगाडि नै थाहा भइसक्नुपर्छ। यदि थाहा पाउनु भएको छैन भने मेरो यो ज्योतिष ज्ञानको पहिलो भिडियो हेर्नुहोला। 9 नम्बरको राशि धनु हो र 9 नम्बरको राशि चाहिँ कुण्डलीको पहिलो घरमा भएको हुनाले हामीले यसलाई धनु लग्न भन्छौँ। धनुको स्वामी बृहस्पति ग्रह अथवा गुरु पनि भन्छौँ। बृहस्पतिले चाहिँ कुण्डलीको दुईटा घरको स्वामी हुन्छ, एउटा 9 नम्बरको, अर्को 12 नम्बर राशिको स्वामी पनि बृहस्पति हुन्छ। अब 12 नम्बर राशि चाहिँ यहाँ कुण्डलीको चौथो घरमा बसेको छ। 12 नम्बरको राशि मीन हो, यसको पनि स्वामी बृहस्पति हो। तपाईहरुलाई थाहा नै छ प्रत्येक लग्नको लग्नेशले चाहिँ आफ्नो लग्नमा जहिले पनि राम्रो फल दिन्छ। त्यो भएर हामीले प्रत्येक लग्नमा लग्नेशलाई योग कारक भन्छौँ। यसमा त एउटा त्रिकोण र केन्द्रको दुईटै स्वामी परेको छ, दुईटै शुभ भावको स्वामी परेको छ। धनु लग्नमा बृहस्पति ग्रहलाई योग कारक अथवा शुभ फल दिने, राम्रो फल दिने भनेर मान्न सक्नुहुन्छ। धनु लग्नको दोस्रो घर अथवा धनको घरमा चाहिँ मकर राशि परेको छ। मकरको स्वामी शनि हो। शनि पनि कुण्डलीमा दुईटा घरको स्वामी हुने गर्छ। अब तपाईको 10 नम्बर र 11 नम्बर राशिको स्वामी चाहिँ शनि हो। 11 नम्बर तेस्रो घर पराक्रमको घरमा परेको छ, यसको पनि स्वामी शनि हो। अब यो दोस्रो र तेस्रो दुईटै घरलाई चाहिँ कुण्डलीको शुभ घर मानिँदैन। अनि अर्को बृहस्पति र शनि चाहिँ एक आपसमा मित्र ग्रह पनि होइनन्। त्यो भएर हामीले धनु लग्नमा चाहिँ शनि ग्रहलाई नराम्रो फल दिने ग्रह अथवा अशुभ फल दिने ग्रह भन्छौँ। तपाईहरुलाई थाहा छ यो तेस्रो घर चाहिँ पराक्रमको घर हो र दोस्रो घर चाहिँ मारक घर पनि भनिन्छ। खास गरी दोस्रो धन सम्पत्ति पनि हेरिन्छ, तर हामीले दोस्रोलाई मारक पनि भन्ने भएको हुनाले यो दोस्रो र तेस्रो घरको स्वामी शनि भएको हुनाले शनिले नराम्रो फल दिन्छ, अशुभ फल दिन्छ भनेर हामीले मान्छौँ। धनु लग्नको कुण्डलीमा चौथो घरमा मीन राशि बसेको छ। मीनको स्वामी बृहस्पति, बृहस्पति अर्को लग्न भावको स्वामी र दुईटै शुभ भावको स्वामी भएको हुनाले धनु लग्नमा चाहिँ बृहस्पतिले राम्रो फल दिन्छ, शुभ फल दिन्छ। यसलाई हामीले योग कारक मान्छौँ। धनु लग्नको पाँचौँ घरमा 1 नम्बरको राशि परेको छ। 1 नम्बरको राशि मेष हो। मेषको स्वामी मङ्गल हो। मङ्गलले पनि दुईटा घर प्राप्त गर्छ, एउटा 1 नम्बरको राशिको स्वामी हो, अर्को 8 नम्बरको। 8 नम्बर चाहिँ यहाँ 12औँ घरमा परेको छ। 12औँ कोठामा वृश्चिक राशि भयो, वृश्चिकको स्वामी पनि मङ्गल भयो। अब एउटा 12औँ चाहिँ दुःखको घर भए पनि एउटा चाहिँ त्रिकोणको घर परेको छ। अब त्रिकोणको घरमा जुन राशि अथवा त्यसको स्वामी पर्छ त्यसले चाहिँ अर्को दुःखको भाव अथवा अशुभ भावमा परे पनि त्यो चाहिँ योग कारक हुन्छ, त्यसले आफ्नो फल गुमाउँदैन। त्रिकोण भनेको चाहिँ यो कुण्डलीको सबभन्दा शुभ भाव हो। त्रिकोणमा पनि तपाईहरुलाई थाहा छ भने यो लग्न भावभन्दा यो पाँचौँ भाव बलियो हुन्छ, पाँचौँ भावभन्दा नौ भाव बलियो हुन्छ भन्ने कुरो पनि तपाईहरुले बुझ्नुपर्छ। र यहाँ मङ्गल चाहिँ त्रिकोणको स्वामी भएको कारणले गर्दा शुभ फल दिन्छ, यो कारक हुन्छ। धनु लग्नको कुण्डलीको छैठौँ घरमा चाहिँ वृष राशि बसेको छ। वृषको स्वामी शुक्र हो। अब शुक्र पनि 2 र 7, वृष र तुला दुईटाको स्वामी हुन्छ। 7 तपाईको अर्को 11औँ घरमा परेको छ। यो छैठौँ घर र 11औँ घर यो दुईटै अशुभ घरहरू हो र शुक्र र बृहस्पतिको सम्बन्ध पनि राम्रो छैन। धनु लग्नमा चाहिँ शुक्रलाई हामीले अशुभ फल दिने अथवा नराम्रो फल दिने ग्रहको रूपमा लिन्छौँ। हामीले ग्रहहरूलाई चाहिँ दुई तरिकाले हेर्छौँ, एउटा तत्कालिक रूपमा शुभ र अशुभ। तत्कालिक रूपमा शुभ र अशुभ भनेको हामीले अहिले यो कुण्डलीमा हेरिरहेको स्थिति हो भने अर्को नैसर्गिक रूपमा शुभ र अशुभ। जस्तै नैसर्गिक रूपमा चाहिँ शुक्र र बृहस्पतिलाई पूर्ण रूपमा शुभ मानिन्छ। अब तर पनि कुण्डलीको हिसाबले कुन भावको स्वामी त्यो ग्रह परेको छ त्यो शुभ नहुन पनि सक्छ। कुनै ग्रह नैसर्गिक रूपमा शुभ छ भने त्यो प्रत्येक कुण्डलीमा शुभ छ भन्ने हुँदैन। अनि नैसर्गिक रूपमा अशुभ ग्रह पनि कुण्डलीको सबै कुण्डलीमा चाहिँ त्यसले जहिले पनि नराम्रो फल दिन्छ भन्ने हुँदैन। त्यो तपाईहरुले बुझ्नु पर्यो। त्यसै गरी धनु लग्नको कुण्डलीको छैठौँ घरमा चाहिँ मिथुन राशि परेको छ। मिथुनको स्वामी बुध हो। अब तपाईको बुधको पनि दुईटा राशिको स्वामी हुन्छ। 3 नम्बर र 6 नम्बर कन्याको पनि स्वामी बुध हो। बुधलाई चाहिँ दुईटै केन्द्रको घर प्राप्त भएको छ, एउटा मारक घर प्राप्त भएको छ नि, एउटा कर्मको घर। अब कर्मको कारक पनि बुध हुन्छ, तर तपाईँले बुध र बृहस्पतिको रिलेसन बुझ्नुभयो भने त्यति राम्रो हुँदैन। बृहस्पतिले चाहिँ बुधलाई शत्रु मान्छ, बुधले चाहिँ बृहस्पतिलाई शत्रु मान्दैन फेरि। अब त्यो हिसाबले हामीले समग्रमा विचार गर्दा बुध चाहिँ यहाँ शुभ नै हुन्छ यो लग्नमा र कहिलेकाहीँ मिश्रित फल दिने पनि भन्न सक्छौँ। त्यो भएर मैले ठिक पनि लगाएँ, अर्को बराबर पनि, शुभ अथवा मिश्रित फल दिने, अलिकति हामीले शुभपट्टि नै झुकाव राख्न सक्छौँ। त्यो भएर बुधलाई हामीले शुभ नै मान्न सकियो। धनु लग्नको कुण्डलीको 8औं घरमा कर्कट राशि बसेको छ। कर्कटको स्वामी चन्द्रमा हो। अब यो 8औं घरलाई चाहिँ हामीले अलिकति दुःखको घर भन्छौँ, तर चन्द्रमाको चाहिँ एउटा मात्र घर हुने भएको हुनाले यसले यो अष्टमेशको फल चाहिँ छोडिदिन्छ। अनि हामीले चन्द्रमा र बृहस्पतिको रिलेसन हेर्ने हो भने चन्द्रमा र बृहस्पति दुइटैले चाहिँ एक आपसलाई मित्र मान्छ। त्यो भएको कारणले गर्दा हामीले यसमा चाहिँ यसलाई मिश्रित फल दिने होइन भने अष्टमेश अथवा यो 8औं घरमा बसेको ग्रह चाहिँ अशुभ फल दिने हुन्थ्यो। तर बृहस्पति र चन्द्रमाको एउटा मित्रता पनि छ। अर्को चाहिँ चन्द्रमाको चाहिँ एउटा मात्र घर प्राप्त हुने हुनाले चन्द्रमा र सूर्य चाहिँ यदि तपाईँको 8औं घरमा बस्छ भने यसले 8औं घरको धेरै जस्तो अशुभ फललाई चाहिँ छोडिदिन्छ। त्यो भएर हामीले यसलाई मिश्रित फल दिने भनेर मान्छौँ चन्द्रमालाई। त्यसै गरी धनु लग्नको 9औं घरमा चाहिँ सिंह राशि बसेको छ। 5 नम्बर लेखेको मतलब 5 नम्बरको राशि सिंह हो। अब सिंहको स्वामी सूर्य हो। सूर्य चाहिँ एउटा घरको मात्र स्वामी हुन्छ र यो चाहिँ त्रिकोणको सबभन्दा शुभ भावको स्वामी परेको छ। यो स्थितिमा चाहिँ हामीले सूर्यलाई पूर्ण योग कारक मान्न सक्छौँ। यहाँ बसेको सूर्यले एकदमै राम्रो फल दिन्छ। धनु लग्नको कुण्डलीको 10औं घरमा कन्या राशि परेको छ। कन्याको स्वामी बुध भयो। बुधलाई चाहिँ अर्को सप्तम घर प्राप्त भएको छ। बुधलाई दुईटै शुभ घर प्राप्त भएको छ र त्यो भएर हामीले यसमा बुधलाई अलिकति शुभ फल दिने भन्ने हिसाबले मान्न सक्छौँ। अनि तपाईँहरूले के कुरा बुझ्नुपर्छ भने बुध चाहिँ कुन ठाउँमा बसेको छ, कुन ग्रहसँग बसेको छ, त्यो अनुसार पनि हामीले बुधको फलादेश गर्नुपर्ने हुन्छ। तर हामीले तत्कालिक रूपमा चाहिँ यहाँ शुभ नै मान्छौँ बुधलाई। धनु लग्नको कुण्डलीको 11औं घरमा चाहिँ तुला राशि बसेको छ। तुलाको स्वामी शुक्र हो। शुक्र चाहिँ तुला सँगसँगै वृष राशिको पनि स्वामी हो। शुक्रले 6 नम्बरको अशुभ घर पाएको छ, अर्को 11 नम्बरको पनि अशुभ घर पाएको छ। हामीले धनु लग्नमा चाहिँ शुक्रलाई पनि अशुभ फल दिने अथवा नराम्रो फल दिने ग्रहको रूपमा मान्छौँ। धनु लग्नको 12औं घरमा चाहिँ 8 नम्बरको राशि अथवा वृश्चिक राशि परेको छ। वृश्चिकको स्वामी मङ्गल हो। अब मङ्गल चाहिँ वृश्चिक सँगसँगै मेषको पनि स्वामी हो र मेष चाहिँ यहाँनिर तपाईँको त्रिकोणको घरमा परेको हुनाले त्रिकोणको घरको जुन स्वामी हुन्छ त्यो चाहिँ प्रत्येक कुण्डलीमा शुभ फल दिने नै मानिन्छ, राम्रो फल दिने नै मानिन्छ, अर्को दुःखको घर परेको भए पनि। अनि फेरि मङ्गल र बृहस्पति एक आपसमा मित्र पनि हुन्। त्यो हिसाबले हामीले मङ्गललाई चाहिँ धनु लग्नको कुण्डलीमा शुभ फल दिने अथवा राम्रो फल दिने ग्रहको रूपमा मान्छौँ। यसरी हेर्दाखेरि धनु लग्नको कुण्डलीमा सबभन्दा शुभ फल दिने ग्रहहरू भनेको बृहस्पति पहिलो नम्बरमा, त्यसपछि सूर्य, त्यसपछि मङ्गल र बुधलाई पनि हामीले शुभ फल दिने ग्रहमा मान्यौँ। धनु लग्नको कुण्डलीमा नराम्रो फल दिने ग्रहहरूमा हामीले शनि, शुक्र र चन्द्रमालाई लिन्छौँ। तपाईहरूलाई भिडियो उपयोगी लाग्यो र यसबाट केही महत्त्वपूर्ण कुरा सिक्न पाउनुभयो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला। मेरो लागि केही सल्लाह सुझाव छ भने कमेन्ट बक्समा कमेन्ट गरेर दिन सक्नुहुनेछ। आगामी दिनमा फेरि पनि यस्तो भिडियो लिएर आउने नै छु। तबसम्मको लागि तपाईहरू स्वस्थ, मस्त र व्यस्त रहनुहोला। भगवान पशुपतिनाथको आशीर्वाद तपाईहरू सबैमा बनिरहोस्। जाने बेला सबैले कमेन्टमा बम बम भोले भनेर जानुहोला। भगवान भोलेनाथको आशीर्वाद प्राप्त हुनेछ। जय शम्भो, बम बम भोले, हर हर महादेव, जय महाकाल, जय पशुपतिनाथ।